तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भनेर सन्चै आरामै छु। टक्क लाएर म चाहिँ यता मन्दिरतिर छु। जान लागेको चाहिँ उता बे भोज खानको लागि हो। अनि त्यही भएर चाहिँ यसो टाइम पासको लागि चाहिँ यतैतिर एकछिन बसौँ, अनि त्यस पछाडि चाहिँ अनि उतातिर जाउँला, दिदीहरू पनि आउनुहुन्छ भनेर चाहिँ जुन म दिदीको वेटमा भनौँ न होइन, दिदीको वेट गरेर बसिरहेछौँ। अनि एकैचोटि गयो भने चाहिँ सजिलो हुन्छ नि त, अब एक्लै एक्लै छुट्टा छुट्टै जानुभन्दा भनेर चाहिँ एकैचोटि जानको लागि चाहिँ दिदीको वेटमा छु म चाहिँ। अनि त्यो टाइमसम्म चाहिँ यसो यतातिरको भ्यूहरू हेरौँ मजाको भनेर चाहिँ म चाहिँ यो पाण्डुकेश्वर मन्दिरमा आएर यसो बसिरहेको। हेरौँ के हुन्छ, दिदी कतिखेर आउनुहुन्छ। अनि आइसके पछाडि चाहिँ अनि माथितिर जानुपर्ने हुन्छ, धेरै टाढा छैन, यहीँ माथि हो, यहीँ माथितिर गाउँतिर हो क्या। अनि त्यही हो फ्याम। ल अब एउटा दिदी आइसक्नु हो, अब अर्को दिदी आउनुहुन्छ, अनि त्यस पछाडि चाहिँ हामी माथितिर लाग्नुपर्ने हुन्छ। सो फ्याम दिदी आउलान् कि भनेर कुरेर बस्दा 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 दिदी आउनु भएन। भर्खर लुगा लगाएर निस्किनु लागेको अरे। अब दिदीलाई लिन जान्छु, अनि त्यस पछाडि अनि माथितिर जानु पर्ला। आउन त आइयो, दिदीले पर्दैन पर्दैन आउन भनिरहनु भएको थियो। होइन म आउँछु, चाँडै जानुपर्छ माथि, फेरि बेलुका म घर चाँडै जानुपर्छ भनेर लिन जान लागेको। बाटो कहाँ हो कहाँ हो, यता हो कि यता हो कि कता हो कता कन्फ्युज भएँ। मैले दिदीलाई फोन गरेँ, फोन गरेपछि यही दुईवटा बाटो भाटा आउनु भनेर भनेको छु, तर दुईवटा बाटो कता कता हुन्छ के के हुन्छ त्यो थाहा छैन। यो के अरे सेट हाउस भएको ठाउँमा भनेको छु भन्न चाहिँ। अब दिदी आउनु भने त ठिकै हो, आउनु भएन भने अब फेरि फोन गरेर भन्नु पर्ला। त्यही हो फ्याम, फेरि अब यहाँ आएर नि फेरि दिदीकै वेट गर्नु पऱ्यो, गाह्रो छ हौ मलाई। सो फ्याम एकछिन वेट गरेपछि चाहिँ दिदीहरूलाई मैले भेटाइसकेँ, दिदीहरू आइसक्नुभयो। अनि हाम्रो माइला यहाँ अगाडि ड्राइभर माइला। अनि त्यही हो, अब चाहिँ हामी चाहिँ यहाँबाट टक्क लाएर अब बेभोजतिर लाग्नुपर्ने हुन्छ। दामी है हरियाली आनन्दको। अनि त्यही हो, अब चाहिँ टक्क लाएर बेतिर गएपछि भेटौँला अब है। आउन त आइयो, चाँडै आइयो के हो, कोही मान्छे छैन नि त अगाडि। यहाँ अगाडि मासतिर आएर बस्नु त बसियो है, मान्छेहरू चाहिँ कमै छन् क्या यता। भर्खर पुलो बसाल्दै नि। यसो अब दिदीलाई भेटेर एकछिन कुरा गरौँ, त्यस पछाडि चाहिँ अनि कुरा अगाडि बढाउनु पर्ने हुन्छ होइन। यहीँ अगाडितिरको आऊ है आऊ, यतै बसौँ शीतलतिर। ल अब एकछिन बस्नुपर्ने हुन्छ।
ठुलो त पाक्यो, अब कहिले खाने हो थाहा छैन। ऊ हेर्नु, बेहुला बेहुली पनि दामी रहेछ।
20 minutes later.
So fam बल्ल चाहिँ विवाह जस्तो भयो क्या ठाउँ, अबको माहौल चाहिँ बिहाको जस्तो भयो क्या। यो हो नि त बिहा भनेको।
ल गाइस, यता खाने ठाउँमा चाहिँ तानेको तानै गऱ्यो, त्यही भएर मामाले चाहिँ यसलाई तान्न लाग्नु भएको छ होइन। बिहेमा आएर पनि यस्तो काम गर्नुहुन्छ मामा त लास्टै खत्तम, अझ समस्या बारे।
यता यता ढुङ्गा दिने हो क्या।
ल गाइस, त्यही हो, अब के भन्नु र। नो।
ल अब चाहिँ तान्दैन ल।
ल अब चाहिँ तान्दैन अरे।
औ हावाहुरी आएर मेरो बाइकै हेर्नु नि, ए तलबाट यहाँ माथि उडायो क्या डेन्जरले क्या। ल हेर त माइला हो कि होइन। ल यो त्यही हो, अब ढुङ्गा सुङ्गा उचालेको थिएँ नि त, अनि हात धुन चाहिँ पानी छैन यताउति नभएर चाहिँ अब खोलामा माछा मार्न जान लाग्छु। म चाहिँ यहाँ माछा मार्न आइसकेँ च्याप्प है। ल आउला हो तिमी? हँ तिमी कहाँ आउनु सक्छौ त नि? ए माकुरा हो रे, उयो गङ्गटो ऊ त्यो हो, देख्नु हो? क्र्याब, यसरी ठ्याक्क क्र्याब, क्या, छ त। क्र्याब हेर्नु त यहाँ, एउटा यहाँ, एउटा यहाँ तल हो बच्चा, यहाँ तल हो बच्चा। हँ जाउँ त दिदीलाई लिएर। अब मैले क्र्याब समात्न लागेको छु, गङ्गटो। गङ्गटो खोइ कहाँ गयो?
उहाँ उता हो, उहाँ हो के हो?
खोइ
ल एउटा
हावामा मान्छे गइसक्यो, यहाँ नि छ होला
यहाँ गइसकेछ।
उ यहीँ।
भाग्यो भाग्यो। ल, क्र्याब चाहिँ भागिसकेको छ।
ओइ।
हाम्रो मामा चाहिँ लास्टै अति नै गर्ने। उता गएको के त्यो तपाईँको खुट्टा आयो।
मैले भेट्टाएँ।
पानी हालिदिनु न अलिकति। बाई बाई, फेरि डुबेर मर्छ।
उही।
ऊ हो त रहेछ नि यहाँ, कत्रो ठुलो गाइस, कत्रो ठुलो।
कत्रो ठुलो। ओए।
ए फ्याम हो क्या अरे,
ल मऱ्यो।
मरे रहेछ। ल गाइस, मामाले चाहिँ यता भेट्नुभयो एउटा ठुलो क्र्याब।
ओए ओए, भाग्यो।
भाग्यो भाग्यो।
ओ छिरी गयो। ओए ओए।
ल ल ल ल ल। गाइस,
गङ्गटो है फ्याम, गङ्गटो। हातमा निकालो।
अहिले टोक्छ टोक्छ मामा, नगर्नु न।
ल हिँड हिँड।
तलतिर जानु खोजिरहेको रहेछ त्यो।
सो फ्याम होइन, मैले गङ्गटो चाहिँ भेटाइसकेँ। अब यसलाई चाहिँ हामीले पानीमै लगेर छोडेर व्यवस्था गर्नुपर्ने हुन्छ। ऊ यहाँ पानीबाट निकालेँ मैले, यहीँ ल्याएर छोड्छु म। ऊ यहीँ ए आइज ल, ए ए ए आनन्दले। अब यसलाई चाहिँ मैले पानीमा व्यवस्था गर्नुपर्ने हुन्छ। आइज ल, यहाँ आइज, समात समात है, वेट वेट। ल यसलाई चाहिँ पानीमा व्यवस्था गरिदिइसकेँ। अब यो यसको घर यहीँ हो। अब यसलाई मैले यहीँ छोड्नु पर्ने हुन्छ। गरिम भयो गरिम, तर दामी छ क्या यहाँको। यो चाहिँ जौ हो होइन, अनि दामी छ क्या, हावा पनि सरर आएछ। ए हाम्रो भान्जाले यहाँ मजा लिइरहेछ। बिहे घर चाहिँ यता यता अगाडि छ है। हेर्नु न क्या दामी छ क्या है, आनन्दको हरियाली छ क्या। ए आनन्दको छ है। अनि बिहे घर चाहिँ यता छ। हेर्नु त्यहाँ आलु यस्तो दामी खेती हुन्छ नि, दामी खेती हुन्छ। म त्यो देखाउँछु तपाईँहरूलाई नि होइन, देखाउनलाई चाहिँ दामी खेती हुन्छ कि आलु तरकारी सरकारी। ए बन्दा यतातिर छ, बिस्तारो है बिस्तारो, लडिन्छ फेरि पानी पऱ्यो भने। अनि माइला यहाँ फेरि सिँचाइ पनि डेन्जरै हुन्छ क्या, पानी सानी। अनि आलु हेर्नु नि है, यो सब आलु है, आनन्दको छ क्या। ओए हामी यताबाट जाउँ है, आऊ यतैबाट उता बिहे घर जानु पऱ्यो। आलु छ, तरकारी त्यत्तिकै छ, हावा सिरिरी चलिरहेछ। अनि प्याज हेर्नु त यहाँ प्याजै त्यही हो। यता भनेको अहिले चाहिँ सिजन आलुको छ, बडै मजाले होइन। अनि यता भनेको सेट हाउस बनाएर चिटिक्क बनाएर। ऊ यहाँबाट त बाटै छैन, के हो खास कुरो यहाँबाट? ए हावा मान्छे यार, खेत खेतै दौडाएर जाउँ फर्क्यौँ। आज त होइन बिहानैदेखिबाट क्या बाटो यताउता यताउता कन्फ्युज भइरहेको क्या, नयाँ नयाँ ठाउँमा गइरहेछ अनि थाहा नै हुन्न क्या, त्यही भएर जम्मै हिँड, खुट्टा धुनु पर्दैन जुत्तालाई हेत्तेरी। त्यही हो फ्याम, अब चाहिँ बेघर जानुपर्ने हुन्छ, बेघरमा गएर भेटौँला नि त है। सो फ्याम, उतातिरको माहौल त तपाईँहरूले देखिहाल्नुभयो। जे होस् माहौलहरू बन्दैछ, माहौलहरू बबाल भइरहेछ। अनि त्यही हो फ्याम होइन, अब मैले पनि भिडियोहरू यहीँ यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। आजको लागि मेरो भिडियो यति नै भयो। सबैजनाले सपोर्ट गर्नुभएको छ, त्यसको लागि मनैदेखिबाट धन्यवाद भन्दै आजको यो भिडियो चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। हस् त नमस्ते, जय नेपाल।